निर्वाचन आयोगले प्रदेशसभा समानुपातिक तर्फको २२० सीटको नतिजा सार्वजनिक गरेको छ। कानूनी जटिलता रहेको भन्दै आयोगले प्रतिनिधि सभातर्फको नतिजा भने शुक्रबार पनि सार्वजनिक गरेन।
करिब करिब 24 घन्टा जस्तो खटेर काम गरिरहेका छौँ भने जिल्लाबाट आएको डेटालाई चाहिँ इन्ट्री गर्ने, केन्द्रीकृत रूपमा चाहिँ टेबुलेसन गर्ने, रुजु गर्ने, भेरिफाई गर्ने अनि एकीकृत रूपमा 7वटा प्रदेशको अलग अलग, यो एउटा मात्रै प्रदेश छैन, 7वटा प्रदेशको अलग अलग टेबुलेसन गरेर भेरिफाई गरेर फेरि कतिपय अवस्थामा चाहिँ जिल्लाबाट पठाएको डाटा चाहिँ यता 8 लेखेको छ अङ्कमा, उतापट्टि अक्षरमा 18 छ, यता 17 लेखेको छ, उतापट्टि 70 लेखेको छ। यस्ता हामीले भेरिफाई गर्दै गर्दै जानुपर्ने अवस्था पनि भयो।
नतिजा अनुसार प्रदेश नम्बर 1 मा पहिलो बनेको दल नेकपा एमाले 15 सिट पाएको छ। काँग्रेसले 13 सिट, माओवादी केन्द्रले 5 सिट, संघीय समाजवादी फोरमले 2 र राप्रपाले 1 सिट पाएको छ। प्रदेश नम्बर 2 मा नेपाली काँग्रेसले 11 सिट, राजपाले 10, संघीय समाजवादीले 9 सिट, एमाले 7 सिट, माओवादी केन्द्रले 5 सिट पाएको छ। प्रदेश नम्बर 3 मा नेकपा एमाले 16 सिट, नेपाली काँग्रेसले 14 सिट, माओवादी केन्द्रले 8 सिट, विवेकशील साझा पार्टीले 3 र राप्रपाले 1 सिट पाएको छ। प्रदेश नम्बर 4 मा एमाले 10 सिट, काँग्रेसले 9 सिट, माओवादी केन्द्रले 3 सिट, नयाँ शक्तिले 1 र राष्ट्रिय जनमोर्चाले 1 सिट पाएका छन्। 5 नम्बर प्रदेशमा नेकपा एमाले 13, नेपाली काँग्रेसले 12, माओवादीले 6, संघीय समाजवादीले 2 र राजपाले 1 सिट पाएको छ। प्रदेश नम्बर 6 मा नेकपा एमाले 6, नेपाली काँग्रेसले 5, माओवादी केन्द्रले 4 सिट पाएको छ। 7 नम्बर प्रदेशमा नेकपा एमाले 8, काँग्रेसले 8, माओवादीले 4 र राजपाले 1 सिट पाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ शिव लम्साल, काठमाडौँ।